दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, साँझ पख आयो नसोचेको खबर। निर्मला पन्त हत्या प्रकरणको सूक्ष्म अनुसन्धान भइरहेको गृहमन्त्रीको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, निर्मलाको हत्यारा पक्राउ पर्ने ठुलो खबर। रवि लामिछाने पुगे काठमाडौँ जिल्ला अदालतमा, आखिर किन पुगे त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, सरकारको मुख्य दायित्व भ्रष्टाचार नियन्त्रण र सुशासन, गृहमन्त्री सुदन गुरुङको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, सम्झौता पत्रमा हस्ताक्षर गरेका अमेरिकी र इरान बीच शुक्रबार स्विजरल्यान्डमा वार्ता हुने। अख्तियारले आर्जूको जवाब 3 दिनभित्र उपस्थित हुन सक्दिन। दर्शकवृन्द, पुराना दलमा भाँड भैलो पार्टीभन्दा विवाह ठुलो, विपक्षी सांसदको गुनासो, संसद उठाएको विषयको सुनवाई भएन। झोलामा खोला प्रवृत्ति अन्त्य गर्छु, ऊर्जा मन्त्री श्रेष्ठको भनाई। राजसभा महाधिवेशन करिब 4 करोड खर्च हुने अनुमान, विद्युतीय मेसिनबाट मतदान गरिने। दर्शकवृन्द, मैले गरेको भारत र चीन भ्रमणबाट मुलुकको राष्ट्रिय हित प्रवर्धनमा योगदान, परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। र प्रहरी हुँ भन्दै धम्काउने व्यक्ति पत्रकारको परिचय पत्रसहित पक्राउबाट। र दर्शकवृन्द, प्रचण्डलाई ठुलो झड्का, कृष्णबहादुर महराले सक्रिय राजनीतिकबाट लिए बिदाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले निर्मला पन्त हत्या प्रकरण सरकारले उच्च प्राथमिकतामा राखेर सूक्ष्म अनुसन्धान गरिरहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा गृह मन्त्रालय बजेटमाथि संसदले उठाएको प्रश्न जवाब दिँदै गुरुङले यस प्रकरणमा मन्त्रालय अत्यन्तै संवेदनशील रहेको बताएका छन्। आफूले व्यक्तिगत रूपमा पनि गम्भीरताका साथ अनुगमन गरिरहेको सुनाएका छन्। अनुसन्धान कतिपय प्रक्रिया गोप्य राखेर अगाडि बढाउनु पर्ने बाध्य रहेको उल्लेख गर्दै उनले नतिजा नआएसम्म केही कुरा सार्वजनिक नगर्नु नै उपयुक्त हुने बताएका छन्। विगतमा यस विषयलाई लिएर भएको राजनीतिकरणप्रति लक्षित गर्दै उनले एउटी बालिकाको निर्मम हत्या जस्तो संवेदनशील मुद्दामा राजनीति गरिनु दुःखद भएको टिप्पणी समेत गरेका छन्। दर्शकवृन्द, निर्मला पन्तको विषयमा मन्त्रालय संवेदनशील छ। एक बालिकाको शवमाथि जुन प्रकारको राजनीति गरियो त्यसको अन्त्य गर्न पर्ने सम्बन्धित व्यक्तिहरूको पहिचान गरी कानुन कारबाहीका लागि हामीले सूक्ष्म अनुसन्धान अघि बढाएका छौँ, गृहमन्त्री सुदन गुरुङले भने। उनले दोषीलाई कानुन दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको दोहोर्याउँदै अनुसन्धानले निष्कर्ष पुर्याउन सबैको सहयोगको अपेक्षा समेत गरेका छन्। दर्शकवृन्द, अब निर्मलाको हत्यारा छिट्टै पक्राउ पर्ने ठुलो खुलासा समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले वर्तमान सरकारले भ्रष्टाचार रोक्नका लागि शून्य सहनशीलताको नीति लिएको पनि बताएका छन्। आफ्ना मन्त्रालय विनियोजित शीर्षक माथिको प्रश्न जवाब दिने क्रममा उनले अहिलेको सरकारको मुख्य दायित्व नै भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने रहेको जिकिर समेत गरेका छन्। सरकारको भ्रष्टाचार रोक्न शून्य सहनशीलता नीति लिएको छ। भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने हो यो सरकारको मुख्य दायित्व भएकाले प्रहरीका केन्द्रीय र प्रदेशका प्रमुखलाई मातहत कर्मचारीको निगरानी गर्न कार्य सम्पादन मूल्याङ्कनका आधारमा पुरस्कार वा दण्ड दिने नीतिलाई कडाइका साथ निर्देशन दिएको छु, गृहमन्त्री सुदन गुरुङको भनाइरहेको छ। साथै उनले इन्टिमेसन एन्ड फलोअप आफ्नो पहिलो प्राथमिकता रहेको पनि जिकिर गरेका छन्। दर्शकवृन्द, भ्रष्टाचारमा अब को को झाकेलान् जेलमा यो भने हेर्न बाँकी नै रहेको छ। अर्को वर्षमा दुवै प्रहरीतर्फ 79वटा भवन निर्माण गर्न बजेट विनियोजन भएको जानकारी गराउँछु। इन्टिमेसन एन्ड फलोअप मेरो पहिलो प्राथमिकता, कुनै सम्झौता नहुने बेहोरा सदनलाई निवेदन गर्न चाहन्छु, गुरुङको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तारिक बुझ्न काठमाडौँ जिल्ला अदालत पुगेका छन्। रूपन्देही जिल्ला अदालतमा चलेको मुद्दा लामिछानेलाई काठमाडौँ अदालतबाट तारिक बुझ्ने गरी उपस्थित भएका उनलाई काठमाडौँबाट तारिक बुझ्न सुविधा दिएको छ। उनी विरुद्ध रूपन्देही अदालतमा सहकारी ठगी सम्बन्धी अभियोग पत्र विचाराधीन रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजधानी खरिद प्रकरणमा भ्रष्टाचार भएको भन्दै बयान लिन बोलाएपछि पूर्व मन्त्री आरजु राणा देउवाले इमेल पठाएकी छन्। हिजो आयोगको टोली बुढा नीलकण्ठमा रहेको देउवा निवासमा पुगेर 3 दिनभित्र उपस्थित हुनुपर्ने भन्दै म्याद तामेल गरेको थियो। नवयुवा आन्दोलन क्रममा जलेर खण्डहर भएको घरमै पुगेर अख्तियार टोलीले म्याद तामेल गरेपछि राणाले 3 दिनमा उपस्थित हुन नसक्ने भन्दै इमेल गर्नुभएको अख्तियार स्रोत जनाएको छ। राणाले इमेलमा आफूले अहिले उपचारका लागि विदेशमा रहेकाले तत्काल उपस्थित हुन नसक्ने बेहोरा उल्लेख गर्नुभएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएकी काङ्ग्रेस नेत्री आर्जु राणा र उहाँका श्रीमान तथा पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा लामो समयदेखि देश बाहिर रहेका छन्। राजधानी खरिद ठेक्का प्रकरण अख्तियारले राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल, निरीक्षक सुनिल कुमार केसी, जर्मनी कम्पनी मुवाबाउरका नेपाली एजेन्ट मनिन्द्र राज मल्ल र विभागीय तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्यलाई पक्राउ गरिसकेको छ। दर्शकवृन्द, राजधानी खरिदमा भएको भनिएको अनियमिततामा 35 जनाभन्दा धेरै माथि विस्तृत छानबिन भइरहेको आयोगले जनाएको छ। प्रारम्भिक अनुसन्धान राजधानी खरिद प्रक्रियामा झन्डै 8 अरब रुपियाँ बराबरको अनियमितता भएको देखिएको अख्तियारको दावी रहेको छ। आर्जु कहिले पर्लिन् त पक्राउ, कहिले फर्कलन नेपाल, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ झोलामा खोलाको प्रवृत्ति अन्त्य गरी छाड्ने बताएका छन्। संसदमा बिहिबार विनियोजन विधेयकमाथिको छलफल उठेको प्रश्न जवाब दिँदै उनले जलविद्युत आयोजना कब्जा गर्ने गरी हुँदै आएको झोलामा खोलाको प्रवृत्ति अन्त्य गरी छाड्ने बताएका हुन्। वास्तविक लगानीकर्ताले सहजीकरण गर्न मन्त्रालय सधैँ प्रतिबद्ध रहेको भन्दै उनले निजी क्षेत्रीय मैत्री हुँदाहुँदै पनि सुशासन सन्दर्भमा केही निर्मम बन्नुपर्ने अवस्था आएको धारणा राखेका छन्। मन्त्री श्रेष्ठले यस आर्थिक वर्षको अन्त्यसम्म 66 केबी र सोभन्दा माथिको प्रसारण लाइन करिब 7048 सर्किट किलोमिटर सम्पन्न हुने अनुमान गरिएको बताएका छन्। आगामी आवामा करिब 800 सर्किट किलोमिटर थप निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेको उनको भनाइ छ। उनले आन्तरिक तथा अन्तर्देशीय प्रसारण लाइन र वितरण लाइन सुधार तथा विस्तारका लागि करिब 46 अरब 25 करोड रुपियाँ विनियोजित गरिएको जानकारी दिएका छन्। ऊर्जा क्षेत्रको रूपान्तरणका निम्ति अहिले सरकार प्रस्थान बिन्दुमा रहेको भन्दै उनले ऊर्जा मार्फत देशको आर्थिक विकासमा अझ धेरै काम गर्न बाँकी नै रहेको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनालले आफ्नो भारत र चीन भ्रमण र मुलुकको राष्ट्रहित प्रवर्धनमा योगदान पुग्ने दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालय विनियोजित शीर्षकमाथिको छलफलमा संसद उठाएको प्रश्न जवाब दिने क्रममा उनले उक्त कुरा बताएका हुन्। मन्त्री खनालले आफ्नो मन्त्रालय विनियोजन गरिएको बजेटको अधिकतम उपयोग गर्दै तोकिएको काममा मितिव्यायी र प्रभावकारी रूपमा सम्पन्न गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। परराष्ट्र मन्त्रालय चालु आर्थिक वर्षका लागि निर्धारण गरेको दुई पक्षीय तथा बहुपक्षीय बैठक, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहयोग प्रवर्धन लगायतका महत्त्वपूर्ण भ्रमण र भेटघाट सम्बन्धी कार्यहरू सम्पन्न गरेको उनको भनाइरहेको छ। मन्त्री खनालले भने आगामी आर्थिक वर्षका लागि मन्त्रालय अन्तर्गत निकायका लागि कुल 8 अरब 73 करोड बजेट स्वीकृत भएको छ। विनियोजित बजेटको अधिकतम उपयोग गर्दै नेपाल सरकारको नीति तथा कार्यक्रम अन्तर्गत परराष्ट्र मन्त्रालयले तोकिएका कामहरू मितिव्याय र प्रभावकारी रूपमा सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दैछ। परराष्ट्र मन्त्रालयले चालु आर्थिक वर्षका लागि निर्धारण गरेको दुई पक्षीय तथा बहुपक्षीय बैठक, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहयोग प्रवर्धन लगायतका महत्त्वपूर्ण भ्रमण र भेटघाट सम्बन्धी कार्यहरू सम्पन्न गरेको छ। नयाँ सरकारले बनिसकेपछि परराष्ट्र मन्त्रालय नेतृत्व गर्दै भारत र चीनको भ्रमण लगायत समकक्षीहरूसँगको टेलिफोन वार्ता र अन्य कूटनीतिक गतिविधिहरूबाट राष्ट्रिय हित प्रवर्धनको योगदान पुगेको छ। मन्त्री खनालले नयाँ सरकारले कूटनीतिक गतिविधिलाई तीव्रता दिएको पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपाका नेता कृष्णबहादुर महरा सक्रिय राजनीतिबाट बिदा लिने निर्णय गरेका छन्। आफ्नो 70औं जन्मदिन अवसर पारेर एक वक्तव्य जारी गर्दै उनले स्वास्थ्यमा लामो समस्यादेखि देखिएको गम्भीर समस्याका कारण पार्टी सक्रिय जिम्मेवारीबाट अलग हुन घोषणा गरेका छन्। विगत 48 वर्ष नेपाली कम्युनिस्ट आन्दोलन विभिन्न उतार चढाव र सङ्घर्षपूर्ण यात्राहरूमा निरन्तर सहभागी रहँदै आएका नेता महराले उमेरको यो मोडमा पुगेर राजनीतिक जीवन सक्रिय यात्राले विश्राम दिने भएका छन्। यस अवधिमा उनले नेकपा चौथो महाधिवेशन, नेकपा मसाल, नेकपा एकता केन्द्र, नेकपा माओवादी नेकपा माओवादी, नेकपा माओवादी केन्द्र हुँदै हालको नेपाली कम्युनिस्ट पार्टी नेकपासम्म आइपुग्दा आफ्नो क्षमता र जीवनको महत्त्वपूर्ण हिस्सा र पार्टी आन्दोलन, देश र जनताको सेवामा समर्पित गरेको उनले गरेका छन्। जारी वक्तव्य अनुसार नेता महरा विगत केही वर्षदेखि एट्रोफी सम्बन्धी जटिल रोगबाट पीडित छन्। नसा र मांसपेशीहरू क्रमशः खुम्चिँदै जाने यस रोगका कारण नियमित उपचार, थेरापी तथा औषधि सेवन गरिरहे तापनि स्वास्थ्य अवस्थाले अपेक्षित साथ दिन सकेको छैन। स्वास्थ्यका कारण पार्टीका नियमित गतिविधि र जिम्मेवारीहरूमा विगत जस्तै सक्रिय प्रभावकारी ढङ्गले योगदान गर्न कठिन हुँदै गएपछि उहाँले यो कठोर निर्णय लिएको बताउनु भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द प्रहरी भन्दै धम्की दिने एकजनाले प्रहरीले काठमाडौँमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 3 बस्ने 47 वर्षीय शैलेश डङ्गोल रहेका छन्। बुधबार उनलाई काठमाडौँ महानगरपालिका 32बाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी पवन कुमार भट्टराईले बताउनु भएको छ। आरोपीको साथबाट प्रहरीले नवीकरण नगरेको पत्रकारको परिचय पत्र र वोकीटकी सेट बरामद गरेको छ। असार 3 साँझ उनले काठमाडौँ 32 स्थित फुटबल ग्राउन्डमा प्रहरी भनेर सर्वसाधारण धम्की दिएको एसपी भट्टराईले जानकारी दिएका छन्। उनले प्रयोग गर्दै आएको प्रदेश 301 23 6 25 30 नम्बर गाडी पनि प्रहरीले बरामद गरेको छ। आरोपीमाथि प्रहरी वृत्त नयाँ बानेश्वर 5 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको छ।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानका राष्ट्रपति मसुद पेजेस्कियानले शान्ति सम्झौता भर्चुअल हस्ताक्षर गरेपछि अब दुई देशबीच प्रारम्भिक चरणको वार्ता स्विजरल्यान्डमा गर्ने तयारी भएको छ। The times of इजरायलका अनुसार अमेरिका र इरानबीच शुक्रबार स्विजरल्यान्डको बेगनस्टक माउन्टेन रिसोर्ट प्रारम्भिक वार्ता गर्ने तयारी भइरहेको हो। रोइटर्सले पनि यस्तै समाचार लेखेको छ। स्विजरल्यान्डको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरेर भनेको छ, यस वार्ताको तालिका र विवरणबारे हाल थप जानकारी उपलब्ध छैन। अहिलेसम्म योजना के छ भने अमेरिका र इरान मध्यस्थकर्ताहरू पाकिस्तान, कतारसहित सम्बन्धित नयाँ देशका साथ सम्झौता लागू गर्ने बारे प्रारम्भिक वार्ताका लागि भोलि शुक्रबार बार्गेनस्टक भेटवार्ता गर्ने भएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रान्सको इभियन लेस बेन्समा आयोजित G7 शिखर सम्मेलन क्रममा बुधबार राति सम्झौता हस्ताक्षर गरेका हुन्। त्यसपछि इरानका राष्ट्रपति पेजेस्कियानले इलेक्ट्रोनिक रूपमा सम्झौतामा हस्ताक्षर गरेका छन्। दर्शकवृन्द, 14 बुँदे सम्झौतालाई मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ MOU भनिएको छ।